एवं पर्वत समाज कतारका सचिवज्यू, पर्वत समाज कतारले यो हामी बसिरहेको कर्मभूमि कतारको नेसनल डे डिसेम्बर 18लाई हामी यहाँ मनाउने गर्छौँ। त्यसको अवसरमा पर्वत समाज कतारले आयोजना गरेको जिल्ला स्तरीय भलिबल प्रतियोगिताको आज हामी उद्घाटन गर्न गइरहेका छौँ। यो उद्घाटन कार्यक्रमका अध्यक्षज्यू एवं पर्वत समाज कतारका अध्यक्षज्यू, हाम्रो संस्थाका संस्थापक अध्यक्षज्यू र हाम्रो यो प्रतियोगितालाई विभिन्न तवरले सहयोग गर्न र हामीलाई यो कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय समाजसेवी व्यक्तित्वहरू, जिल्ला संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र विभिन्न जिल्लाको प्रतिनिधित्व गर्दै यो प्रतियोगितामा आफ्नो खेल पस्किनका लागि सहभागी हुनुभएका सम्पूर्ण खेलाडी साथीभाइहरूलाई पर्वत समाज कतारको तर्फबाट हार्दिक स्वागत गर्दछु।
पुरुष भलिबल प्रतियोगितामा सहभागी हुने सम्पूर्ण आजका अतिथिगणहरू, पर्वत समाज कतारका संरक्षक, संस्थापक अध्यक्षज्यू, संरक्षक लगायत विभिन्न तबकामा रहनुभएका सम्पूर्ण कार्य समितिका मित्रहरू र खेलाडी साथीहरू र अरू सङ्घ जिल्ला संस्थाबाट उपस्थित भएका अतिथिज्यूहरू लगायत यस हाम्रो यो प्रतियोगितामा सहभागी हुनुभएका खेलाडी साथीहरूमा म सर्वप्रथम त मेरो तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। र आज हामी पर्वत समाजले यो सनैयामा एउटा भलिबल कार्यक्रम आयोजना गरिरहेका छौँ। यसमा तपाईँहरूलाई नियमको बारेमा हामीले पहिले भनिसकेका छौँ र अब धेरै समय पनि एकदमै छोटो भएको हुनाले र समय पनि 2 बज्न लागिसक्यो। धेरै बोल्नुभन्दा अगाडि नियम तपाईँहरूलाई थाहा छ। यो टिटी सिस्टममा के छ भने तपाईँहरू जिल्ला उसबाट खेलिसक्नु भएको छ। म धेरै कुरा बोलिनँ। यदि कोही विवाद आयो, विवादै भयो भने तपाईँहरूको हामी क्याप्टनहरूलाई बोलाउनेछौँ, तपाईँहरूले समाधान गर्नुपर्ने छ। त्यसमा आयोजक छ, रेफ्रीको नियममा हुनेछ, त्यसलाई तपाईँहरूले आफूले बुझ्नु भएको छ। धेरै कुरा नबोलिकन मैले यो कार्यक्रमलाई हामीलाई हाम्रो कार्यक्रम सभ्य र भव्य बनाउन यो कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मित्रहरू लगायत हाम्रो पर्वत समाज अमेरिकाबाट आदरणीय मित्र धनप्रसाद गुरुङज्यूले हामीलाई प्रथम पुरस्कारको सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रममा उद्घाटनको लागि तयारी गर्न सबैलाई म अनुमति दिन चाहन्छु। धन्यवाद।
प्रतियोगितालाई उद्घाटन गरिदिनको लागि रिबन काटेर औपचारिक उद्घाटन गरिदिनको लागि अध्यक्ष, यस संस्थाका अध्यक्ष श्री श्याम नेउपानेज्यू, संस्थापक अध्यक्षज्यू, समाजसेवी श्री चाणक्य पोखरेलज्यू र संरक्षकज्यू, सल्लाहकारज्यू, पूर्व पदाधिकारीज्यूहरू र सम्पूर्ण समाजसेवीहरूलाई उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो औपचारिक उद्घाटन भइसकेको छ र यसमा सो म्याच पर्वत समाज कतारको ए र बीको सो म्याच हुनेछ। भइसकेको छ। ल सम्पूर्णले ताली बजाएर उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु होला।
बाहिरबाट हो कि बाहिरबाट?
नम्बर गर्ने भयो।
नम्बर गर्नेमा को छ?
नम्बर सञ्चालन।
लेख्दिनु है, लेख्न पनि पर्छ नि।
अघिको बल नम्बर 1 पर्वत एल आएको छ, सर्भिस बल।
हुँदैन नि, उद्घाटन भइसक्यो।
1 बराबर पर्वत 1, पर्वत ए 1, पर्वत बी 1। फेरि नम्बर पर्वत एलाई पर्वत 1, पर्वत ए 3, पर्वत बी 1। सर्भिस कट्न सकेन पर्वत एबाट। नम्बर पर्वत बीलाई पर्वत बी 2, पर्वत ए 3।
खुट्टा थाक्यो मेरो,
सर्भिस पर्वत बीबाट। यो नम्बर उद्घाटनको 15मा हुन्छ है गेम, 15मा फर्स्ट चरणको 15मा गेम गरिदिनु रेफ्री। फेरि नम्बर पर्वत एलाई पर्वत ए 5, पर्वत बी 3।
पर्वत एले फेरि नम्बर थप्न सफल भएको छ। पर्वत ए 6, पर्वत बी 3। फेरि बल पर्वत ए को पक्षमा, पर्वत ए 7, पर्वत बी 3। बल राम्रो ब्लक भएको छ। पर्वत बीले फेरि नम्बर थपेको छ। पर्वत बी 5, पर्वत ए 7, 5 7। बल आउट भयो। पर्वत ए 9, पर्वत बी 6। बल काट्न सकेन। कप्तान, म्यानेजर अथवा जिल्ला संस्थाबाट प्रतिनिधि कोही पनि आउनु भएको छ भने कृपया छिटोभन्दा छिटो मञ्चमा सम्पर्क गरिदिनु होला। अहिले उद्घाटन खेल पर्वत ए र पर्वत बीको बिचमा भएको छ। यसैबीच पर्वत एले 1 नम्बर थप्न सफल, पर्वत ए 11, पर्वत बी 6।
अब गेम तनहुँ बी र पुतली बजार हो भनिसक्यो हामीले सोधेर होइन।
पर्वत ए 13, पर्वत बी 6।
समस्या माइकको भन्नु, अब माइकको समस्या डाइरेक्ट।
यो पहिलो गेम 15मा छ, अघि नै जानकारी भइसकेको छ। पर्वत ए 14, पर्वत बी 9। यस पछाडिको गेम बीले नम्बर थप्न सफल भएको छ। पर्वत बीको 10, पर्वत ए को 14। यसपछिको गेमको लागि पुतली बजार र तनहुँ बी कृपया तयारी अवस्थामा। अन्य संस्थाका खेलाडी साथीहरू नाम टिपाइसक्नु भएको छ भने कृपया एकपटक मञ्चमा सम्पर्क गरेर आफ्नो खेलाडीको पुरा विवरण टिपाइदिएर। पहिलो बल कट्न सकेन।
तनहुँ सृजनशीलले 1 नम्बर थपेको छ। मलाई नम्बरिङमा राम्रो प्लेसिङ गर्दै तनहुँ सृजनशीलले नम्बर थप्न सफल भएको छ। तनहुँ सृजनशील 2 र स्याङ्जा पुतली बजार 0। नम्बर 2 बराबर भएको छ। तनहुँले सफल भएको छ 4-2। नम्बर स्याङ्जा पुतली बजारको पक्षमा 3-4। यसै गरी मलाई नम्बरमा हाम्रो पर्वत समाजको कार्यसमिति सदस्य प्रताप सेन ठकुरीले सहयोग गरिरहनु भएको छ। त्यहाँ यसैबीच नम्बर फेरि तनहुँले थप्न सफल भएको छ 5-3। फेरि नम्बर थप्न सफल स्याङ्जा 6-3। तनहुँ सृजनशील 6, स्याङ्जा पुतली बजार 3। स्याङ्जा 4, तनहुँ सृजनशील 6। खेल प्रतिस्पर्धात्मक भइरहेको छ। चिसो मौसम छ। हामी अब लगभग बिहानी पखमा छौँ। यद्यपि सबैजनाले साथ दिनुभएको छ। बल कट्न सकेन। यसैबीच नम्बर स्याङ्जाले थप्न सफल भएको छ 5-6। खेल प्रतिस्पर्धात्मक भइरहेको छ। मिसकम्युनिकेसन भयो सायद। बल तनहुँकै कोर्टमा गिरेर स्याङ्जाले फेरि नम्बर थप्न सफल भएको छ। नम्बर इक्वल भएको छ 6 बराबर। सर्ट राम्रो थियो, यद्यपि बाहिर गएको रेफ्रीको सङ्केत र नम्बर थप्न सफल भएको छ स्याङ्जा पुतली बजार 7-6। नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। बल कट्न सकेन। यसैबीच पुनः नम्बर फेरि यताबाट नि बल कट्न सकेन। नम्बर बराबर 8 बराबर। बल फेरि गिर्न सफल भएको छ। तनहुँले नम्बर थप्न सफल 9-8। बल गिरेको छ र फेरि तनहुँले नम्बर थपेको छ 10-8। यसपछिको खेल खेल रोचक बनिरहेको छ। यद्यपि तनहुँले नम्बर थप्न सफल 11-8। पर्वतको खेलाडी राजकुमार जहाँ कहीँ हुनुहुन्छ कृपया छिटोभन्दा छिटो मञ्चमा सम्पर्क गरिदिनु होला। बल आउट भएको छ र तनहुँले फेरि नम्बर थप्न सफल। बल फेरि म्याक्सिमम 3 पटक मात्र टाइम आउट माग्न पाइनेछ। पहिलो पटक स्याङ्जाले टाइम आउट माग्यो। स्याङ्जा पुतली बजारको बिचमा खेल भइरहेको छ। तनहुँ सृजनशील 13, स्याङ्जा पुतली बजार 8 रहेको छ। एम्पायरमा देवेन्द्र र सोम हुनुहुन्छ भने लाइन्सम्यानमा रेशम र सन्तोष हुनुहुन्छ। सर्ट राम्रो थियो, यद्यपि बाहिर गएको छ। त्यसको फाइदा तनहुँ सृजनशीललाई। तनहुँ सृजनशील 14, स्याङ्जा 8। बल गिरेको छ र स्याङ्जाले धेरै पछि नम्बर थप्न सफल भएको छ 9-14। आहा, बल कटेन, फेरि नम्बर स्याङ्जाको पक्षमा, स्याङ्जा 10, तनहुँ सृजनशील 14। बल राम्रो प्लेसिङ भएको छ। राम्रो सर्ट र फेरि स्याङ्जाले अङ्क थप्न सफल भएको छ 11-15। राम्रो सर्ट प्रहार गर्दै स्याङ्जाको पक्षमा नम्बर स्याङ्जा पुतली बजार 13, तनहुँ सृजनशीलको 17, स्याङ्जा पुतली बजार 13। पुतली बजार स्याङ्जाले नम्बर थप्न सफल 14, तनहुँ सृजनशील 17। चेकआउट चलाकीपूर्ण सर्ट स्याङ्जा सरी तनहुँ सृजनशीलको नम्बर थप्न सफल 18, स्याङ्जा पुतली बजार 14। बल खट्न सकेन तनहुँ सृजनशीलले अङ्क थप्न सफल 19, स्याङ्जा 14। बल फेरि स्याङ्जाको पक्षमा, स्याङ्जा 15, तनहुँ सृजनशील 19। बल तनहुँ सृजनशीलको पक्षमा 20-15।
भएको छ, राम्रो सर्ट थियो यद्यपि। र तनहुँ सृजनशीलको पक्षमा 21, 21, 16-21। राम्रो सर्ट चलाखी बल कटेन, फेरि स्याङ्जाको पुतली बजार 18, तनहुँ सृजनशील 21, माफ गर्नुहोला। बल नकटेको सङ्केत। यसैबीच स्याङ्जा पुतली बजार फेरि अङ्क थप्न सफल, 19, तनहुँ सृजनशील 21। खेल फेरि रोमाञ्चक हुँदैछ, दुवै टिम नजिक नजिक छन्। राम्रो प्लेसिङ, यद्यपि पुतली बजारले फेरि अङ्क थप्न सफल, 20-21। फेरि खेल प्रतिस्पर्धात्मक भएको छ। स्याङ्जाले चलाखीपूर्ण रूपमा फेरि अङ्क थप्न सफल भएको छ, 21, तनहुँको 21, 21 बराबर। एक समय तनहुँ पछि स्याङ्जा पछि परेको थियो, यद्यपि अङ्क बढाएको छ। फेरि सर्भिस आउट भएको छ। तनहुँ सृजनशील 22, स्याङ्जा 21। जति पनि टिम दर्ता गर्न बाँकी जिल्ला संस्थाहरू हुनुहुन्छ, खेलाडी साथीहरू हुन्छ, कृपया छिटोभन्दा छिटो टिमको आफ्नो दर्ता गरिसकेको अवस्थामा आफ्नो डिटेल बताइदिनु होला। तनहुँले नम्बर थप्न सफल, 23-21। पुतली बजार स्याङ्जा 21, 23-21। राम्रो सर्ट पुतली बजारको लागि चान्स हुन सक्छ। फेरि स्याङ्जाको लागि राम्रो सर्ट गिरेको छ। बल फेरि स्याङ्जाको पक्षमा 22-23, एक अङ्कको मात्र फरक रहेको छ। स्याङ्जा पुतली बजार 22, तनहुँ सृजनशील 23। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। स्याङ्जालाई चान्स हुन सक्छ, राम्रो सर्ट र गिरेको छ फेरि 23 बराबर, 23 बराबर। निकै राम्रो चलाकी, यद्यपि बल स्याङ्जा। निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। स्याङ्जा पुतली बजार र तनहुँ सृजनशील र चलाखीपूर्ण रूपमा स्याङ्जाले आफ्नो पक्षमा पार्न सफल। स्याङ्जा लास्ट पोइन्ट, तनहुँ सृजनशील 23, 24-23। तनहुँको लागि चान्स हुन सक्छ, स्याङ्जाको लागि चान्स हुन सक्छ। बल स्याङ्जाले पहिलो सेट जित्न सफल भएको छ। एक समय पछि परेको स्याङ्जा निकै राम्रो पुनरागमन गरेको छ। खेल हो भलिबल। हामी स्याङ्जाले खाता खोल्न सफल भएको छ। स्याङ्जा 1, तनहुँ सृजनशील 0। खेल संयोजक राम्रो ब्लक। यसैबीच स्याङ्जा पुतली बजारको नम्बर 2, तनहुँ सृजनशील 0, 2-0। बल सकेन। तनहुँ सृजनशीलले खाता खोल्न सफल। तनहुँ सृजनशील 1, स्याङ्जा पुतली बजार 2।
हेलो, कहाँ हो तपाईँ? यहाँ तल तँ यहाँ आउनु, तल छिटो छिटो तल आउनु। Over over, time is over, time is over.
बल फेरि तनहुँको पक्षमा 2 बराबर। स्याङ्जा पुतली बजारले फेरि अङ्क थप्न सफल। 3, तनहुँ सृजनशील 2। तनहुँलाई चान्स बल हुन सक्छ, यद्यपि बल नघटेको सङ्केत रेफ्रीद्वारा फेरि स्याङ्जाले अङ्क थप्न सफल। 4-2।
के कस्तो के सिस्टमले खेलाएको क्या? त्यो त मैले बुझेँ कि होइन, तपाईँले गोला सिस्टम के टाई सिस्टम
राम्रो ब्लक गर्दै स्याङ्जा पुतली बजारले अङ्क थप्न सफल। 5-2। स्याङ्जा पुतली बजार 5, तनहुँ सृजनशील 2।
हो, त्यही भएर चाहिँ
स्याङ्जाको लागि चान्स बल थियो र स्याङ्जाले अङ्क थप्न सफल। स्याङ्जाको पुतली बजार 6, तनहुँ सृजनशील 2।
त्यही त होइन, यहाँ किन हामी बस्ने भनेर क्या मैले त्यही बुझ्नुको लागि आएको क्या। त्यही त मैले त्यही भनेर क्या, यहाँ किन केटाहरूलाई यहाँ रातभरि रुँगाएर होइन बोल्नु गयो नरह भने हामी खेलेर जान्छौँ। सेकेन्ड राउन्डमा हामी दामी खेल्छौँ। त्यही त आज हुँदैन सक्यो नि, केटाहरूलाई लिएर जाउँ ढुक्क।
राम्रो प्लेसिङ, स्याङ्जा फेरि अङ्क थप्न सफल। 7-2। स्याङ्जा पुतली बजार 7, तनहुँ सृजनशील 2। तनहुँ सृजनशीलले अङ्क थप्न सफल। 3, स्याङ्जा पुतली बजार 7। तनहुँ सृजनशीलले अङ्क थप्न सफल। 4, स्याङ्जा पुतली बजार 7। फल भएको छ, त्यसको फाइदा तनहुँलाई। तनहुँ 5, स्याङ्जा पुतली बजार 7। बल काट्न सकेन, त्यसको फाइदा तनहुँ सृजनशीललाई। 6-7। पुतली बजार स्याङ्जा 8, तनहुँ सृजनशील 6। यसपछिको गेम रुकुम र पाल्पा, कृपया तयारी अवस्थामा रहिदिनु होला। तनहुँको पक्षमा बल, तनहुँ सृजनशील 7, स्याङ्जा पुतली बजार 8। 7-8। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ, एक अङ्कको मात्र फरक छ।
तनहुँले फेरि अङ्क थप्न सफल, 8 बराबर। यसपछिको खेलको लागि रुकुम र पाल्पाका खेलाडीहरू तयारी भइदिनु होला। राम्रो सर्ट प्रहार गर्दै स्याङ्जा पुतली बजारले अङ्क थप्न सफल भएको छ, 9-8। चेक आउट भएको छ, त्यसको फाइदा स्याङ्जालाई। स्याङ्जा पुतली बजार 10, तनहुँ सृजनशील 8, 10-8। स्याङ्जा पुतली बजार 11। चेक आउटको सङ्केत र तनहुँ सृजनशीलले अङ्क थप्न सफल भएको छ, 9-11। तनहुँ सृजनशील 9, स्याङ्जा पुतली बजार 11। मिसकम्युनिकेसन जसको फाइदा तनहुँलाई, 10-11। तनहुँको लागि चान्स हुन सक्छ, फेरि स्याङ्जालाई चान्स हुन सक्छ। रेफ्रीद्वारा डबल टच जसको फाइदा तनहुँलाई, फेरि अङ्क बराबर भएको छ, 11 बराबर। आहा, तनहुँले अङ्क थप्न सफल भएको छ, चलाकीपूर्ण सर्भिस, 12-11। यसपछिको खेल रुकुम र पाल्पा तयारी अवस्थामा रहिदिनु होला। स्याङ्जाले अङ्क थप्न सफल, फेरि दुवै टिमको अङ्क बराबर, 12 बराबर। रुकुम र पाल्पाका टिम क्याप्टेनले कृपया छिटोभन्दा छिटो मञ्चमा सम्पर्क गरिदिनु होला। रुकुम र पाल्पाका टिम क्याप्टेनले छिटोभन्दा छिटो मञ्चमा सम्पर्क गरिदिनु होला। खेल रोमाञ्चक बनेको छ, 12 बराबर। स्याङ्जाको लागि चान्स हुन सक्छ। राम्रो प्लेसिङ, फेरि बल आएको छ स्याङ्जाको पक्षमा। खेल रोमाञ्चक बनेको छ र स्याङ्जाले गिराउँदै नम्बर थप्न सफल, 13-12। राम्रो सर्ट प्रहार गर्दै 13ले तनहुँ सृजनशीलले फेरि अङ्क थप्न सफल र दुवै टिमको 13 बराबर।
जाने होइन, भोलि फेरि बिहानै उठ्नुपर्छ। ओ सुन, यहाँ आउनु त तपाईँ छिटो।
तनहुँको पक्षमा एक अङ्क थपिएको छ, 14, स्याङ्जा पुतली बजार 13। प्लेसिङ गर्दै फेरि दुवै टिमको अङ्क बराबर, 14 बराबर। तनहुँको पक्षमा अङ्क थप 15-14, 15-14। बल आउट भएको छ, फेरि स्याङ्जाको पक्षमा अङ्क बराबर, 15 बराबर।
रुकुम र पाल्पाको क्याप्टेन कृपया छिटोभन्दा छिटो मञ्चमा सम्पर्क गरिदिनु होला। रुकुम र पाल्पाको टिम क्याप्टेनले। अहिलेको खेल पुतली बजार स्याङ्जा र तनहुँ सृजनशील बीच 17 बराबर र त्यहाँ रोटेसन बिग्रेकोले एम्पायरले सङ्केत गर्दै यसको फाइदा तनहुँलाई। तनहुँ 18, स्याङ्जा पुतली बजार 17, 18-17। फेरि दुवै टिमको नम्बर बराबर भएको छ, 18 बराबर। स्याङ्जा पुतली बजारको 19, तनहुँको 18। फेरि स्याङ्जा पुतली बजारले अङ्क थप्न सफल, 20-18। यसै देखाएँ। यसै गरेर अर्को गेमको लागि स्याङ्जा वालिङ र मिलिजुली एकता परिवार तयारी भइदिनु होला। र अहिले स्याङ्जा वालिङ र तनहुँ सृजनशीलको खेल भइरहेको छ। स्याङ्जा वालिङ 22, तनहुँ सृजनशील 19। बल आउट भएको सङ्केत र जसको फाइदा तनहुँ सृजनशीललाई 20-22। तनहुँ सृजनशील 20, स्याङ्जा पुतली बजारले अङ्क थप्न सफल, 23, तनहुँ सृजनशील 20, 23-20। बल आउट स्याङ्जाको लास्ट पोइन्ट पुगेको छ, 24, तनहुँ सृजनशील 20, 24-20। तनहुँको लागि लास्ट पोइन्ट हुनेछ।
त्यो मिलिजुली चाहिँ स्याङ्जा पनि मिलिजुली स्याङ्जा है, स्याङ्जा वालिङ र मिलिजुली स्याङ्जा।
राम्रो सर्ट चेक आउट भएको सङ्केत र यो सँगै पहिलो खेलमा स्याङ्जा पुतली बजारले 2 सेट जितेको छ लगातार। यहाँ सम्पर्क गरिदिनु होला।
पाल्पा भर्सेस रुकुमको खेल सञ्चालन हुन गइरहेको छ। पाल्पा 2, रुकुम 2।
पाल्पा 4, रुकुम 3।
हामीलाई खेलाइदिनु न पहिला।
यसपछिको खेलको लागि स्याङ्जा वार्लिङ भर्सेस मिलिजुली एकता परिवारका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु होला। रुकुम 5, पाल्पा 4। रुकुम 6, पाल्पा 4।
सबभन्दा पहिला हामी यहाँ सबभन्दा पहिला इन्ट्री गरेको गेम पछि पछि छ, अगाडि आउँदै कोही हाम्रो घाँसकिरा उदयपुर खेलाउनु न पहिला। अघि नै भनेको यहाँ भनेर लेखेर गएको यहाँ हेर्नु न, यहाँ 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 तपाईँहरूको एक टिमले अर्को गर्छ, फेरि अर्को टिमले अर्को गर्नुहुन्छ, तपाईँले कसरी गर्नुहुन्छ? फर्स्ट म्याच खेल्ने बेलामा थर्ड म्याच हाम्रो भनेर हामी
पाल्पा 7, रुकुम 6।
हाम्रो झन् पिसिआर गर्नु जाँदैछ कि तपाईँहरू। त्यसो भने हामीलाई वेट गर्नु, हामी भलिबल खेल्छौँ त्यसो भने। दाजु यहाँ आउँदा तपाईँले बनाएको
रुकुम 8, पाल्पा 7।
फर्स्ट म्याच खेल्ने बेलामै थर्ड म्याच हाम्रो भनेर गएको हो क्या हामी। उद्घाटन गर्दाखेरि नै बनाएको हो क्या यो। हाम्रो केटाहरू जान्छ
पाल्पा 8, रुकुम 9। पाल्पा 9, रुकुम 9।
यहाँ हेर्नु न, यो उद्घाटन गेम हुँदाखेरि नै हामी थर्ड म्याच भनेर गएको, फेरि अर्को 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 हालिदियो कि यहाँ। त्यो के अरे फ्रेन्डसिप, तपाईँहरूको फ्रेन्डसिप म्याच खेलाउँदा नै यो रुटिन बनाएको हो क्या।
रुकुमले 8मा 1 अङ्क थप्दै 9मा 1 अङ्क थप्दै 10 पुर्याएको छ भने पाल्पा 9।
तिनजना केटाहरू जान्छ अनि फेरि भ्याउँछ कि। यत्रो हेर्नु न, हेर्नु यत्रो अब के अरे अब हामी कति बेलादेखि
रुकुम 11, पाल्पा 9। रुकुम 12, पाल्पा 10। राम्रो सर्ट प्रहार गर्नुभएको छ। पाल्पाले 10मा 1 अङ्क थप्दै 11 पुर्याएको छ भने रुकुम 12। राम्रो सर्ट प्रहार गर्नुभएको छ रुकुमका खेलाडी साथीले। 12मा एक अङ्क थप्दै 13 पुर्याउनु भएको छ भने पाल्पाको 11।
सकिनु सर, टाइम सक्यो खै एनाउन्स।
पाल्पाले 11मा एक अङ्क थप्दै 12 पुर्याएको छ भने रुकुम 14। रुकुमका टिमले 14मा एक अङ्क थप्दै 15 पुर्याउन सफल हुनुभएको छ भने पाल्पाका साथीहरूले 12 अङ्क प्राप्त गर्नुभएको छ। फेरि पनि पाल्पाका साथीले 12मा एक अङ्क थप्दै 13 पुर्याउन सफल हुनुभएको छ भने रुकुमका खेलाडी साथीहरूको 15।
सही सही एनाउन्स एनाउन्स एनाउन्सै भएन।
रुकुम 16, पाल्पा 13। रुकुमले 16मा एक अङ्क थप्दै 17 पुर्याउन सफल हुनुभएको छ भने पाल्पा 13। फेरि पनि रुकुमले 17मा एक अङ्क थप्दै 18। पाल्पाका साथीहरूले 14मा एक अङ्क, पाल्पाका साथीहरूले 16मा एक अङ्क थप्दै 17 पुर्याउन सफल हुनुभएको छ भने रुकुम 19। फेरि पनि पाल्पाका साथीहरूले 17मा एक अङ्क थप्दै 18 पुर्याउन सफल हुनुभएको छ भने रुकुम 19। पाल्पा 18, रुकुम 19।
के खाना खाने हो र यतिखेर यार? चाउमिन भन्छ, चाउचाउ भन्छ। भयो छैन म कटाएर खान्छु।
रुकुम 20, पाल्पा 18। रुकुमले फेरि 20मा एक अङ्क थप्दै 21 पुर्याउन सफल हुनुभएको छ भने पाल्पा 18। पाल्पाले 18मा एक अङ्क थप्दै 19 पुर्याउन सफल हुनुभएको छ भने रुकुम 21। पाल्पा 19, रुकुम 21। उत्कृष्ट प्रहार गर्दै रुकुमले 21मा एक अङ्क थप्दै 22 पुर्याउन सफल हुनुभएको छ भने पाल्पाले 21मा एक अङ्क थप्दै 22 पुर्याउन सफल हुनुभएको छ भने रुकुम 22। 22 स्याङ्जा वार्लिङका 3 क्याप्टेनज्यू र मिलिजुली एकता परिवारका 3 क्याप्टेनज्यू कृपया स्टेजमा आइदिनु होला। रुकुमले 22मा एक अङ्क थप्दै 23 पुर्याउन सफल हुनुभएको छ भने पाल्पा 22। स्याङ्जा वार्लिङका 3 क्याप्टेनज्यू र मिलिजुली एकता परिवारका 3 क्याप्टेनज्यू कृपया स्टेजमा आइदिनु होला। रुकुमले 23मा एक अङ्क थप्दै 24 पुर्याउन सफल हुनुभएको छ भने पाल्पा 22। पाल्पाले 22मा एक अङ्क थप्दै 23 पुर्याउनु भएको छ भने रुकुम 24, 23 24 0। पाल्पा 1 रुकुम 1, 1-1 बराबर भएको छ।
स्याङ्जा होइन त्यो पनि तपाईँहरू स्याङ्जा वालिङ छ फेरि।
स्याङ्जा वार्लिङका 3 क्याप्टेनज्यू कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी मिलिजुली एकता पाल्पा 2। फेरि पनि रुकुमले 4मा एक अङ्क थप्दै 5 पुर्याउन सफल हुनुभएको छ भने पाल्पा 2। उत्कृष्ट। फेरि पनि पाल्पाका साथीहरूले उत्कृष्ट प्रहार गर्दै पाल्पाका साथीले 4मा एक अङ्क थप्दै 5 पुर्याउन सफल हुनुभएको छ भने रुकुम 6। फेरि रुकुमका साथीहरूले 6मा एक अङ्क थप्दै 7 पुर्याउनु। पाल्पाका साथीहरूले 5मा एक अङ्क थप्दै 6। रुकुमका साथीहरूले 7मा एक अङ्क। फेरि पनि रुकुमका रुकुम 9।
5 7। उत्कृष्ट प्रहार गर्दै 11मा 1 अङ्क थप।
इन्ट्री फी भएछ तपाईँहरूको?
त्यही त यार, इन्ट्री फीमा भएको टिम खेलाउन खोज्दै हुनुहुन्थ्यो र हाम्रो पहिला दिएको तपाईँहरू हामीले पहिला दिएको फर्स्टमा हाम्रो तेस्रो म्याच भनेको यार।
त्यही त नि क्या, हाम्रो
तिनीहरूले पैसै दिएन, स्याङ्जाले पैसै दिएन। त्यो आउँछ भनेर भन नि त भाइ। हाम्रो प्र्याक्टिस हुँदाखेरि हाम्रो तेस्रोमा फिक्स गरेको के तिम्रो सो म्याच
पाल्पाका साथीहरूले 11मा 1 अङ्क थप्दै 12 पुर्याउनु भएको छ भने रुकुम 16। उत्कृष्ट प्रहार स्टेजमा आइदिनु होला। यसपछिको खेलको लागि स्याङ्जा वार्लिङका 3 क्याप्टेनज्यू कृपया स्टेजमा आइदिनु होला। रुकुमले 17मा 1 अङ्क थप्दै 8 12। का खेलाडी साथीहरू कृपया तयारी अवस्थामा बसिदिनु अनुरोध गर्दछु। पाल्पाका साथीहरूले 14मा 1 अङ्क थप्दै 15 उत्कृष्ट प्रहार पाल्पाले 15मा 1 अङ्क थप्दै 16 पुर्याउन सफल हुनुभएको छ भने रुकुम 19। राम्रो प्रहार लागि स्याङ्जा वार्लिङका साथीहरू र मिलजुली एकता परिवारका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
कस्तो नम्बर आएको? के रिवाल हो?
पाल्पाले 17मा 1 अङ्क थप्दै 18 पुर्याउन सफल हुनुभएको छ भने
होइन, रिबल होला।
उत्कृष्ट प्रहार गर्दै रुकुमका खेलाडी हार्दिक अनुरोध गर्दछौँ।
के भयो? मानेन, टिम मानेन। काशी भर्सेस तनहुँ। होइन, मानेन यो टिमै
पाल्पा 19, रुकुम 23। पाल्पाले 20मा एक अङ्क थप्दै 21 पुर्याउन सफल हुनुभएको छ भने रुकुम 23।